Welcome to my vlog. अनि आजको स्पेसल भ्लग हाम्रो वेडिङ भ्लग तपाईँहरूको बिचमा लिएर आइसकेको छु। इङ्गेजमेन्ट भ्लग तपाईँहरूले हेरिसक्नु भएको छ साथीहरू। र आज चाहिँ भने तपाईँहरूलाई म बिहेको अगाडिको प्रिपरेसन डे र बिहेको डे, बिहेको दिनको भ्लगलाई म एकैचोटि लिएर आएको छु। I hope तपाईँहरूले इन्जोय गर्दै हुनुहुन्छ होला मेरो भ्लगलाई। आज चाहिँ हाम्रो चर्चको जवान अनि दाई भाउजू सबैजनाले के के गर्दैछौँ तपाईँहरूलाई म देखाउँछु। अनि भोलि चाहिँ म बिहे कस्तो भयो त बेहुला बेहुली पनि म तपाईँहरूलाई देखाउँछु। Keep watching guys. हाम्रो चर्च अनि यहाँभित्र सबै सफा भइसक्यो, यी चेयरहरू मिलाउन बाँकी छ। अनि अब म तपाईँहरूलाई बाहिर लान्छु। हाई, को मान्छे हो?
सरसफाइ गर्दैछौँ बिहेको लागि।
Hello everyone. यताबाट म लान्छु, यताबाट तपाईँहरूलाई म बाहिर लान्छु। मेरो चप्पल यता छ। हाई, वेडिङ भ्लगमा स्वागत छ तपाईँ दुईजनालाई।
यो वेडिङ भ्लग होइन, काम गर्ने भ्लग हो गाइस।
भोलि त वेडिङ भ्लग हो नि त।
This is working vlog.
हाम्रो एडिटर साहेबज्यू, साथीहरू।
दर्शकवृन्द सम्पूर्णमा जय मसीह।
हाम्रो दर्शक बिग फ्यान प्रोडक्सन। हेलो क्युटी पाईहरू, के गरेको? मस्काएको? हाई भान्जी। हाई। हाम्रो चर्चको young and handsome and hunk boy, hello, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
स्वागत छ तपाईँलाई हाम्रो चर्चमा।
तपाईँ एउटा दुल्हाको हुनेवाला हाम्रो दुल्हाको भाइ, कस्तो फिल गरिराख्नु भएको छ? सालो।
तर अब भाइ भन्छु म।
कस्तो फिल भइरहेछ त? दिल गार्डन गार्डन भएको छ?
छैन।
छैन?
दाइको पो बिहे हुन आयो।
भनेपछि तिम्रो बिहे भयो भने, तपाईँको बिहे भयो भने चाहिँ दिल गार्डन गार्डन हुन्छ। हेलो, हाम्रो ब्युटिफुल टु एन्ड एकदमै क्युट क्युट पाईहरू, चोको पाईहरू है। जस भोलि बिहेमा मासु भात खाइन्छ होइन त? जस यो कोट्याउने काम चाहिँ राम्रोसँग गर्नुपर्छ है नानी। आमै। साथीहरू, बाहिर सरसफाइ गरिराख्नु भएको छ। अब म चाहिँ नुहाएर आइसकेको छु नि त। अनि नुहाएर आइसकेको भएको कारणले गर्दा म अलिकति धुलोमा जान सक्दिनँ, के गर्नु। हाम्रो चर्चको फेभरेट सन्चो रे गाइज, यसको नाम सन्चो, ड्यु होइन, सन्चो। यहाँ चाहिँ अब कुर्सीहरू धुने कार्यक्रम भइरहेछ। कुर्सी यति धेरै फोहोर, यति धेरै फोहोर भएको कारणले गर्दा चाहिँ हामीले भन्न मिल्छ कि?
उमै बसे जस्तो छ कि त्यो खेतको।
भन्नु न के छ र?
यसरी ब्रसले चाहिने कोलगेट लाएर धुनुपर्ने भएको छ। एउटा फेरि भविष्य जनाइहालेछ यतातिर। विशाल बाबु भविष्य जनाइ गयो, ठक ठक ठुक ठुक गरेर गाँठे। के गर्ने?
भाउजूको?
तपाईँको यस्तो फोहोर, अब हामी के गर्ने? यो खासमा भित्र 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 ओछ्याउनुको लागि भनेर लिएको कुर्सी धेरै फोहोर भएको कारणले गर्दा चाहिँ हामीले यसरी साफ गर्दैछौँ गाइज। आजको वेदर कस्तो राम्रो छ। हाम्रो एभोकाडोको रुख। अहिले चाहिँ यत्तिको भएको छ। चेयरहरू हामीले राखिसक्यौँ। अब हामी खाजा खान लाग्छौँ। हाम्रो डोनट। चेयर्स। अबे। Cheers, cheers, cheers. मिठो छ?
मिठो दादा विक्रम जोसु चेस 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 काकीसँग छ्या त्यस्तरी होइन बिस्तारै। अब चाहिँ हाम्रो बहिनीहरू जान लागिरहेछ। ल बाई सबैजनालाई। ल बाई उषा बकम फुस्सा क्युटी बाई।
काम गरेर हातमा घाउ भएको छ।
ओहो
नरोको मात्रै नत्र उडिसकेन कि।
मुटु रुको त्यो मुटु। ल जाऊ राम्रोसँगले, भोलि भेटौँला। ल जाऊ ल। सो गाइज, अब चाहिँ हाम्रो सरसफाइ सकेर अब हामी गीत प्र्याक्टिसको लागि भोलिको लागि हामी प्र्याक्टिस गर्न लागिरहेको छौँ। त्यसको लागि हामी रेडी छौँ, देख्न सक्नुहुन्छ। अनि पछाडि हाम्रो जवानहरू पनि रेडी हुनुहुन्छ। दाइ भाउजू जजको लागि बस्नुभएको छ। हाम्रो जजहरू हुनुहुन्छ यता। So yes.
The next morning.
अब चाहिँ हाम्रो आजको प्रोग्राम सुरु हुन लागिरहेछ। अनि हाम्रो निश्चल, सेफजी, गुरुबा सबैजना अब चाहिँ रेडी हुन सबैजना तयार हुनुभएको छ।
ताली बजाउनु होला सबैजना।
कीर्ति गर्नुभएको छ प्रभु। त्यो प्रेम तपाईँले हामीलाई गर्नुभएको छ, त्यो अगापे प्रेमको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामी यहाँ जतिजना छौँ प्रभु, आज हामी हृदय खोलेर तपाईँको उपस्थितिमा आउँदछौँ।
आज परमेश्वरको उपस्थिति तथा मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र हुनुहुन्छ? शक्तिमान परमेश्वरको र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ? सुश्री सरिता शेर्पा, के तपाईँ सर्वशक्तिमान परमेश्वरको पवित्र मण्डलीको उपस्थितिमा कसैको डर, दबाबमा नभई मेरो स्वतन्त्र राजी खुसीको साथ मण्डलीको
दृष्टिकोणमा कसैको डर, दबाबमा नभई मेरो स्वतन्त्र राजी खुसीको साथ
मण्डलीको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर, दबाबमा नभई राजी खुसीको साथ सम्मान गर्दै अघि बढ्दै जाने कुशल प्रतिज्ञा गर्दछु।
सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर, दबाबमा नभई राजी खुसीको साथ सम्मान गर्दै अघि बढ्दै जाने कुशल प्रतिज्ञा गर्दछु।
One eternity later.
खाना खाइस् त तैँले? मामा, यो चिकन।
ताली बजाइदिनु है। नबजाउनु। सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने पिता परमेश्वर, पुत्र परमेश्वर, येशू ख्रीष्टको पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा तिमीलाई श्रीमान श्रीमतीको स्वरूपमा घोषणा गर्नेछु। आमेन।
त्यो अधिकार पाउनु भएको छ। मलाई यो लाग्छ, हाम्रो कुशल भाइले सबैलाई प्रेम गर्नुहुन्छ, तर आफ्नो श्रीमतीलाई गर्ने जस्तो प्रेम अरूलाई गर्न मिल्दैन। धेरै कुराको साझेदारी देखेँ मैले। तपाईँले याद गर्नुभयो, हाम्रो रेभरेन्ड बुवा सायद हामी यो कोठामा भएको व्यक्तिहरूमध्येमा पहिलो जेनेरेसनमा उहाँ पर्नुहुन्छ।
अब चाहिँ हाम्रो दुलाहा दुलहीको final walking, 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 walking. अच्छा, होइन होला है। हस्, अब चाहिँ हामी खाना खान लागिरहेको छौँ गाइस। ल, यो चाहिँ हाम्रो खाना स्टेसन। खानाको लागि हाम्रो सबैजना भुक्कडहरू बसिराख्नु भएको छ। खाना मिठो छ नि साथीहरू? मिठो चाहिँ हुनु पर्यो है।
बास्ना त मिठो मिठो आइरहेछ।
बास्ना, अँ।
बास्ना मिठो आइरहेछ, खाना चाहिँ खाएको छैन।
सबसे मिठो यही हो।
मिठो छ नि भनेर
उता, उता, उता सोध्नु न।
मलाई लाज लाग्छ सोध्न। खाना मिठो छ नि गुरुबा? खोइ मेरो गुरुबा?
सुन्न त, ऊ माथि डाँडा बसेर। यो चाहिँ कुशल निश्चल, ए, कुशल होइन, कुशल भाइको, निश्चल भाइको होइन है, कुशल भाइको होटेलको भोज हो, धेरै मिठो रहेछ। कहिले पाउँला निश्चल भाइको पनि यसरी नै?
आउँदैन, चिन्ता नगर्नु।